दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। सदा झैं आज पनि मुख्य खबरको साथमा उपस्थित भइसकेका छौँ। आउनुहोस् आजका मुख्य खबरहरूतर्फ लागौँ। पहिलो खबर कोरोना भाइरस संक्रमण संख्याबाट लियौँ। नेपालमा पछिल्लो 24 घण्टामा 1039 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। आइतबार आयोजित मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1039 जनामा कोरोना संक्रमण देखिएको जानकारी दिएका छन्। उनका अनुसार नयाँ संक्रमित हुनेहरूमा झापाका 1, मोरङका 71, उदयपुरका 1, खोटाङका 2, सुनसरीका 3, धनुषाका 4, पर्साका 4, बाराका 4, महोत्तरीका 3, रौतहटका 1, सप्तरीका 2, सर्लाहीका 22, सिराहाका 3, काठमाडौँका 483, काभ्रेका 1, चितवनका 27, धादिङका 34, नुवाकोटका 9, भक्तपुरका 81, रामेछापका 2, ललितपुरका 33, सिन्धुपाल्चोकका 1, कास्कीका 7, गोर्खाका 7, तनहुँका 7, नवलपरासी पूर्वका 20, लमजुङका 7 27, स्याङ्जाका 5, कपिलवस्तुका 4, गुल्मीका 2, दाङका 1, नवलपरासीका 8, पाल्पाका 1, प्युठानका 2, बर्दियाका 61, बाँकेका 17, रूपन्देहीका 31, जुम्ला दैलेखका 1, रुकुम पश्चिमका 1, सुर्खेतका 7, आछमका 2, कञ्चनपुरका 14, कैलालीका 7 र डडेलधुराका 3 जना रहेका छन्, जसमा पुरुष 674 रहेका छन् र महिला 365 रहेको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संख्या 54,159 पुगेको छ। पछिल्लो 24 घण्टामा 1173 जना डिस्चार्ज भएसँगै डिस्चार्ज हुनेको संख्या 38,617 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 9 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 345 पुगेको जानकारी आएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। हरेक नेपालीको थाप्लोमा 45,000 भन्दा धेरै ऋण एक महिनामै बढेको छ 2,000। दर्शकबिन, नेपाल सरकारले सार्वजनिक ऋण 13 अर्ब 72 खर्ब रुपैयाँ नागेको छ। चालु आर्थिक वर्षको साउन महिनासम्म सरकारको ऋण 13 खर्ब 72 अर्ब 59 करोड रहेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। जसमध्ये आन्तरिक ऋण 6 खर्ब 13 अर्ब 21 करोड रुपैयाँ रहेको छ भने 7 खर्ब 59 अर्ब 38 करोड रुपैयाँ बाह्य ऋण रहेको बताएको छ। कुल ऋणलाई नेपालीको अहिलेको जनसङ्ख्या 3,82,800 ले भाग गर्दा हरेक नेपालीको थाप्लोमा 45,627 रुपैयाँ ऋण पर्न आउने गरेको छ। असार मसान्तसम्म नेपालको सार्वजनिक ऋण 13 खर्ब 12 अर्ब 71 करोड रुपैयाँ थियो। त्यो बेला हिसाब गर्दा हरेक नेपालीको थाप्लोमा 43,700 रुपैयाँ ऋण रहेको थियो। साउन महिनामा सरकारले आन्तरिक ऋणको 30 करोड 44 लाख रुपैयाँ ब्याज तिरिसकेको छ। यस्तै बाह्यतर्फ 60 करोड 5 लाख सभा र 28 करोड 81 लाख ब्याज तिरेको छ। समग्रमा साउन महिनामा 1 खर्ब 19 करोड 30 लाख रुपैयाँ सभा ब्याज तिरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, तपाईहरू यसमा जानकार रहनुहोस् कि हरेक नेपालीको थाप्लोमा 45,000 भन्दा धेरै ऋण एक महिनामै बढेको छ 2,000 ब्याज। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारले PCR परीक्षणको शुल्क घटाएको छ। कोरोना भाइरसको संक्रमण छ कि छैन भन्नका लागि गरिने PCR परीक्षणको शुल्क 2,000 रुपैयाँ कायम गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। PCR रिपोर्टका लागि चाहिने आवश्यक सामग्रीको मूल्य घटेकोले परीक्षणको शुल्क संशोधन गरेर 2,000 रुपैयाँमा कायम गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसअघि PCR परीक्षणको शुल्क 4,400 रुपैयाँ तिरिरहेको थियो भने सरकारी अस्पताल तथा PCR परीक्षणका लागि अनुमति पाएका सबै निजी प्रयोगशालाले अब PCR परीक्षणको शुल्क अधिकतम 2,000 रुपैयाँ मात्र लिन पाउने प्रवक्ता गौतमले जानकारी दिएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। 4 वर्ष अघि 29 भदौमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङको कार्यकाल सकिएको छ। लोडसेडिङ अन्त्य गरेर चर्चामा आएका घिसिङको कार्यकाल आइतबारदेखि सकिएको हो। लोडसेडिङ अन्त्य गरेर जनमाझमा लोकप्रिय बनेका घिसिङलाई कार्यकारी निर्देशकका लागि निरन्तरताका लागि जनदबाव बढेको थियो, तर आइतबारसम्म सरकारले उनलाई दोहोऱ्याउने वा अर्को व्यक्ति नियुक्त गर्ने भन्ने बारे कुनै पनि निर्णय गरेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेले प्राधिकरणका लागि कार्यकारी निर्देशक घिसिङको कार्यकाल सकिएको जानकारी दिएका छन्। उनले कार्यकाल सकिएको छ, अब नयाँ प्रक्रिया अनुसार कार्यकारी निर्देशक छनौट हुनेछ। सचिव घिमिरेले भनेका छन्, हालसम्म कसैलाई प्राधिकरणको निम्ति दिएको छैन। सोमबार आज मन्त्रालयले आवश्यक अनुसार तोक्छ। सोमबारदेखि प्राधिकरणको नेतृत्व खाली भएकोले कसैलाई निमित्त दिनुपर्ने भए पनि आइतबारसम्म दिएको छैन। मन्त्रालयले भने सोमबार बिहान निमित्त।
दिने तयारी गरेको छ। निम्तिका लागि प्राधिकरणका उपकार्यकारी निर्देशक पहिलो नम्बरमा रहेका हितेन्द्र देव साक्य, दोस्रो नम्बरमा रहेका लेखनाथ कोइराला र तेस्रो नम्बरमा रहेका हरहर राज नेउपाने प्रतिस्पर्धामा देखिएका छन्। सोमबार बस्ने मन्त्री परिषदले कुलमान घिसिङलाई नै पुनः नियुक्ति गर्ने चर्चा चले पनि आइतबारसम्म भने यसबारे मन्त्रालयबाट कुनै पनि प्रस्ताव गइसकेको छैन। आइतबारसम्म घिसिङलाई पुनः नियुक्तिका लागि प्रस्ताव गइसकेको छैन। सोमबार के हुन्छ सक्छ भनेर भन्न सक्ने अवस्था रहेको छैन। मन्त्रालयका एक अधिकारीले भने मन्त्रालयले प्राधिकरणका पहिलो नम्बरमा रहेका उपकार्यकारी निर्देशक साक्यलाई बोलाएर छलफल गरे पनि पत्र भने दिइसकेको छैन। सरकारले 2073 भदौ 29 गते 4 वर्षका लागि नियुक्त गरेको थियो। 4 वर्षको लक्ष्मी पूजाको दिनदेखि सर्वसाधारणको घरमा रहेको लोड सेडिङ र 2075 साल वैशाखदेखि औद्योगिक क्षेत्रमा समेत लोड सेडिङ अन्त्य गरेर उनी लोकप्रिय कमाएका कुलमान घिसिङलाई अझै नियुक्ति दिएको छैन। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC परिवर्तन गर्नुपर्छ भन्ने दलालहरूले आफू विरुद्ध गलत हल्ला फैलाएको बताएका छन्। MCC को सुरुदेखि नै विपक्षमा रहँदै आएका नेता रावल MCC पारित गर्न सहमत भएको चर्चा चलेपछि नेता रावलले त्यसको खण्डन गर्दै आफूले कहीँ पनि MCC पारित गर्नुपर्छ भनेर नभनेको प्रश्न पारेका छन्। उनले आफूले भन्दै नभनेको कुरा भन्यो भनेर हिँड्नेहरू MCC पारित गराउन लागि परिरहेका दलालहरू भएको आरोप लगाएका छन्। मैले भन्दै नभनेको कुरा गरी MCC पारित गर्नुपर्छ भन्ने भनी कुप्रचार अभियान चलाउने MCC पारित गराउन लागि परेका त्यस्तै दलाल हुन् उनले बताएका छन्। यस्ताहरू भीम रावलले देशभक्तिपूर्ण अडान छोडेदेखि नेपालको शिर झुकाउन सजिलो हुन्थ्यो कि भन्ने फुत्ती समेत सपना देखिरहेका उनले बताएका छन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। सरकारको आदेश विपरीत व्यापार सञ्चालन नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले व्यापार गर्ने वातावरण बनाइदिँदा आदेश विपरीत व्यापार व्यवसाय सञ्चालन गरे फेरि बाध्य भएर लकडाउन गर्ने वातावरण बन्ने बताएका छन्। सरकारले कोरोना संक्रमण नफैलियोस् भनेर मिलाएर व्यवस्थित तरिकाले काम गर्ने वातावरण मिलाइदिएको समेत पर्जिया दाहालले स्पष्ट पारेका छन्। सरकारको लागि आदेश मान्नु भन्दा पनि आफ्नो र समाजको लागि कोरोना नफैलियोस् भनेर मान्न जरुरी रहेको उनको सुझाव रहेको छ। आदेश पालना गरे नगरेको विषयमा बजारमा अनुगमनको साथै रिपोर्टिङ भइरहेको समेत पर्जिया दाहालले जानकारी दिएका छन्। दर्शकबिन, तपाईहरू यो ढुक्क हुनुहोस् कि अब सरकारले तोके बमोजिम पसल नखोले काठमाडौँ पूर्ण लकडाउन हुनेछ। दर्शकबिन, यसैगरी आउनुहोस् अर्को समाचारतर्फ लागौं। आज राष्ट्रिय बाल दिवस हो। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बालबालिका देशको सुदूर भविष्य रहेको बताएका छन्। उनले बालबालिकाहरूको हक हित र उनीहरूका अधिकारको संरक्षणलाई सरकारले उच्च प्राथमिकता राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना सन्देश दिनुहुँदै यस आर्थिक वर्षभित्रै नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गर्ने नीति सरकारले लिएको स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच आजका सबै मुख्य खबरहरू सकिसकेका छन्। आजका मुख्य खबरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।